अब जति नै सचेत नागरिक भए पनि, जति नै कडा कानुन भए पनि समाजमा अपराध त घटि नै रहन्छ।
ललितपुर जिल्लामा एकजना पास्टरलाई महिलामाथि यौन शोषण गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ।
विश्वास जोशी भन्ने ध्रुवबाबु जोशी उनी चर्चका पास्टर हुन्। नहुने कुराहरूको विश्वास दिलाएर हैन एउटा चाहिँ मान्छेको एउटा धर्मप्रतिको स्वच्छ आस्थालाई पनि खलल पुर्याउने ढङ्गले फादरले, ती पास्टरले चाहिँ ती युवतीको चाहिँ यौन शोषण गरेको देखिन्छ। धर्मगुरु र अनुयायीहरूको सम्बन्धमा चाहिँ यस्ता प्रलोभनहरूले, यस्ता दबावहरूले, कुनै प्रभावले, शक्तिको पदको दुरुपयोग गरेर त्यस्ता सम्बन्ध भएको छ भने त्यसलाई इच्छा भनेर हामी भन्दैनौँ र कानुनले पनि मान्दैन। उसको अशक्तताको फाइदा, उसको चाहिँ शारीरिक हैन रोगीपनको फाइदा लिने उद्देश्यले उसले गरेको ठहर भयो भने त्यो रेप नै हुन्छ। अनुसन्धानको लागि म्याद थप लिन्छौँ, म्याद लिन्छौँ र त्यो म्याद हामीले लिइसकेका छौँ र अनुसन्धान
आफ्नै सालीले समेत त्यस्तै सम्बन्धको कारण चाहिँ आत्महत्या गरेको भन्ने पनि खबरहरू बाहिरिएका छन्।
होइन, त्यो विषयमा अहिले हामी केही भन्न सक्दैनौँ होइन। अपराध नहुने भन्दा पनि हुने भयबाट, अपराधको भयबाट समाजलाई मुक्त राख्ने हो। खतरा जहीँ तहीँ छ, हरेक ठाउँमा हरेक मान्छे सजग रहनुपर्छ।
दर्शकबिन्दहरू, एउटा नयाँ भिडियो सामग्री लिएर तपाईँहरू माझमा उपस्थित भएका छौँ। पछिल्लो समय धर्मको आडमा यौन शोषण गरेका घटनाहरू दिनानुदिन जस्तै बाहिर आइरहेका छन्, विभिन्न खबरहरू बाहिरिरहेका छन्। यस्तैमा ललितपुर जिल्लामा एकजना पास्टरलाई महिलामाथि यौन शोषण गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। ललितपुर कुसुन्तीकी एकजना बिरामी महिलालाई उनै पास्टरले उपचारको नाममा रोग ठिक हुने भन्दै पटक पटक बलात्कार गरेको भनी पीडित महिलाले नै प्रहरीमा उजुरी दिएपछि प्रहरीले उनलाई सोमबार पक्राउ गरेको छ। रोग निको हुने अन्धविश्वासमा चर्चमा पुगेकी थिइन् र लामो समय अस्पताल, धामी झाँक्री सबैतिर धाउँदा पनि रोग निको नभएपछि छिमेकी महिलाको सल्लाहमा ललितपुरको कुसुन्ती स्थित रहेको आशा विश्वासी मण्डली चर्चमा पुगेकी थिइन्। चर्चमा पुगेको ती महिलासँग पास्टर ध्रुवबाबु जोशी नजिकिएर सोही क्रममा जोशीले विभिन्न बहाना बनाउँदै शारीरिक सम्पर्क राखे ठिक हुने भन्दै महिलालाई प्रलोभन देखाएर यौन शोषण गरेको घटना बाहिरिएको छ र यससँग सम्बन्धित घटना विवरण आज हामी ललितपुर महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी नायब उपरीक्षक सन्तोष तामाङसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सन्तोष तामाङ सर, यहाँलाई स्वागत छ पिएनपी खबर।
हस्, धन्यवाद।
अब अहिले पछिल्लो समय जसरी धर्मको नाममा यौन शोषण गर्ने जस्ता अपराधका घटनाहरू चाहिँ बढोत्तरी हुँदै आइरहेको सन्दर्भमा ललितपुरकै एकजना पास्टरलाई चाहिँ यौन शोषण गरेको, महिलामाथि यौन शोषण गरेको भनेर पक्राउ गर्नुभएको छ। यो घटनाबारे अलिकति बताइदिनुहोस् न।
घटनाको अहिले हामी अनुसन्धानको प्रारम्भिक चरणमै छौँ। हामी कहाँ यो 27 गते यो घटनाको विषयमा हामी कहाँ इन्फर्मेसन आयो, सूचना आयो। पीडित आफै जाहेरी लिएर आइसकेपछि हामीले यसको 28 गते हामीले सम्बन्धित अभियुक्तलाई पक्राउ गरेका छौँ। अभियुक्त चाहिँ अहिले यहीँ कुसुन्ती ललितपुरमा विश्वास जोशी भन्ने ध्रुवबाबु जोशी उनी चर्चका पास्टर हुन् होइन। उहाँ वर्ष 46 का हुनुहुन्छ। अब एकजना युवती धर्मप्रति सबैको आफ्नो एउटा धर्मप्रति आस्था हुन्छ, उहाँमा केही शारीरिक समस्याहरू, रोगको आफ्नो शारीरिक अशक्तता, केही समस्याहरू उहाँमा देखिन्छ र यसैको अब उहाँको धर्मप्रतिको आस्थालाई, विश्वासलाई गलत ढङ्गले एउटा चाहिँ यसलाई त्यसमा खेलवाड गरेको जस्तो देखिन्छ अहिलेको प्रारम्भिक अनुसन्धानले। र उहाँलाई गलत कुराहरूमा भ्रम पारेर, नहुने कुराहरूको विश्वास दिलाएर हैन, एउटा चाहिँ मान्छेको एउटा धर्मप्रतिको स्वच्छ आस्थालाई पनि खलल पुर्याउने ढङ्गले फादरले, ती पास्टरले चाहिँ ती युवतीको चाहिँ यौन शोषण गरेको देखिन्छ। र यसरी मान्छेलाई प्रलोभनमा पारेर, झुटा आश्वासन दिएर, कुनै दबाबमा कसैको एउटा व्यवस्थाको फाइदा उठाउने कुराहरू चाहिँ रेपको परिभाषाभित्रै पर्छ र हामी त्यही शीर्षक अन्तर्गत अनुसन्धान गरिरहेछौँ।
यसमा चाहिँ अब अलिकति पीडित युवतीलाई चाहिँ विभिन्न बाथ रोग लगायत केही समस्याहरू भएको र ती रोगहरू चाहिँ प्रभु अथवा भनौँ धार्मिक रूपमा चाहिँ शारीरिक सम्बन्ध राखिसकेपछि चाहिँ ठिक हुन्छ भन्ने कुराहरू पनि बाहिरिएका छन्। त्यसो भनेको त्यो तपाईँहरूको अनुसन्धानमा खुल्न आएको हो?
है, केही न केही अब भिक्टिमलाई उसलाई एउटा आफ्नो पर्सनल प्रब्लम थियो उसलाई होइन, ती कुराहरूको निदान हुन्छ, यसो गरे हुन्छ, उसो गरे हुन्छ र त्यो कुरा चाहिँ एउटा मान्छेको आस्थाको केन्द्रबिन्दु जस्तै कुनै धर्मका धर्मगुरु हुन्छ नि, उहाँसँग लगेर जोडेपछि त्यो अवस्थाको एउटा पीडामा बसेको मान्छेले त्यो पीडाबाट मुक्त हुनको लागि स्वाभाविक हिसाबले विश्वास गर्ने अवस्था हुन्छ र त्यो अवस्थाको फाइदा यिनले गलत ढङ्गले उठाएको भन्ने देखिन्छ।
अब यस्तो केसहरूमा चाहिँ कतिपय सहमति भएर पछि चाहिँ त्यो बार्गेनिङ चिप्सको रूपमा पनि प्रयोग गरेको विभिन्न घटनाक्रमहरूले विगतमा जुन बताउँदै आयो, यसमा चाहिँ युवतीले दिएको जाहेरीमा चाहिँ आफ्नो इच्छा बेगर चाहिँ त्यो सम्बन्ध राखिएको भन्ने हामीले पनि हेऱ्यौँ।
यस्तो हुन्छ, इच्छा भन्ने कुरा केलाई भन्नुहुन्छ तपाईँ? युवतीलाई जस्तै तपाईँको पद ओहदा होइन, शक्तिको त्यो तालमेल नभएको, सन्तुलन नभएको दुई वर्गबिच होइन, जस्तै ऊ त पास्टर हो चर्चको चाहिँ होइन, ऊ पास्टर हो, धर्मगुरु, उहाँलाई स्वाभाविक हिसाबले उहाँले भनेको कुरालाई मान्ने, उहाँले भनेको कुरालाई विश्वास गर्ने, उहाँको अनुयायी, यो बिचको सम्बन्ध तपाईँ हेर्नुहोस् होइन।
धर्मगुरु।
र यसरी एउटा चाहिँ एउटा मालिक र नोकरको सम्बन्ध, कार्यालयमा हुन्छ एउटा बोस र होइन कार्यालय कर्मचारीको सम्बन्ध, धर्मगुरु र अनुयायीहरूको सम्बन्धमा चाहिँ यस्ता प्रलोभनहरूले, यस्ता दबावहरूले, कुनै प्रभावले, शक्तिको पदको दुरुपयोग गरेर त्यस्ता सम्बन्ध भएको छ भने त्यसलाई इच्छा भनेर हामी भन्दैनौँ र कानुनले पनि मान्दैन होइन। त्यो हिसाबले एउटा चाहिँ उसको अशक्तताको फाइदा, उसको चाहिँ शारीरिक होइन रोगीपनको फाइदा लिने उद्देश्यले उसले गरेको ठहर भयो भने त्यो रेप नै हुन्छ। यद्यपि त्यो कार्य हुँदा बेलामा उसले प्रतिकार इन्कार नगरेको अवस्था होस्, तर त्यो परिस्थितिसम्म, त्यो ठाउँसम्म र त्यो कार्य गर्नेसम्मको जुन भूमिका तयार गरियो, त्यो परिपञ्च रचियो नि, हामीले हेर्ने त्यो विषय हो।
हजुर।
त्यसले गर्दा यसलाई यदि त्यो अवस्था देखियो र पुष्टि भयो भने त्यो रेप नै हुन्छ।
यसमा थप अनुसन्धानको प्रक्रिया, अदालती प्रक्रिया चाहिँ कसरी अगाडि बढेको छ?
हामीले स्वाभाविक हिसाबले मान्छे नियन्त्रणमा लिएपछि उसको एउटा अब प्रहरी कस्टडीमा राख्ने कुरा हुन्छ अनुसन्धानको लागि। त्यसको लागि सम्मानित जिल्ला अदालतबाट हामीले अनुसन्धानको लागि म्याद थप लिन्छौँ, म्याद लिन्छौँ र त्यो म्याद हामीले लिइसकेका छौँ र अनुसन्धान जारी छ।
जो पक्राउ पर्नु भएको छ, अभियुक्त हुनुहुन्छ, उहाँको चाहिँ यसभन्दा अगाडि कुनै आपराधिक क्रियाकलापमा संलग्नता त्यस्तो देखिन्छ कि देखिँदैन?
त्यो हामी बुझ्दैछौँ। उहाँको अब हामी विगतका र अहिले वर्तमान अन्य गतिविधिहरू सबै कुराहरू हामी केलाउँछौँ।
केही खबरहरूमा चाहिँ उहाँको आफ्नै पारिवारिक अनुसन्धानबाट चाहिँ खुल्न आएको पारिवारिक आफ्नै सालीले समेत त्यस्तै सम्बन्धको कारण चाहिँ आत्महत्या गरेको भन्ने पनि खबरहरू बाहिरिएका छन्।
होइन, त्यो विषयमा अहिले हामी केही भन्न सक्दैनौँ होइन। उहाँको पारिवारिक सम्बन्ध, पारिवारिक विषयहरूसम्म हामी पुगेका छैनौँ। अब भर्खर हाम्रो कस्टडीमा भएको आज 3 दिन भयो। हामी मूलत अहिले यही घटनामा केन्द्रित छौँ। अब सँगसँगै पछि अन्य विषयहरू पनि जोडिन आयो भने हामी ती कुराहरूलाई पनि हेर्छौँ। अहिले त्यो विषयमा हाम्रो भन्नु केही छैन।
हुन्छ।
अब अन्तिम अन्तिममा पनि छौँ। जस्तो यस्ता किसिमका आपराधिक घटनाहरू समाजमा अपराधका घटनाहरू त घटि नै रहन्छन्, त्यसलाई निर्मूलै पार्न सकिँदैन, न्यूनीकरण गर्ने हो। न्यूनीकरण गर्नको लागि चाहिँ एउटा प्रहरी सङ्गठन सँगसँगै एउटा जनताबाट नागरिक स्तरबाट पनि चाहिँ कस्तो किसिमको भूमिका हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, यो अपराध जति नै सचेत नागरिक भए पनि, जति नै कडा कानुन भए पनि समाजमा अपराध त घटि नै रहन्छ होइन। तैपनि हाम्रो राज्यको प्रयास भनेको केमा केन्द्रित रहन पर्छ र रहन्छ भने अपराध नहुने भन्दा पनि हुने भयबाट, अपराधको भयबाट समाजलाई मुक्त राख्ने हो, ताकि अपराध भयो भने अपराधीलाई यो खालको दण्ड सजाय हुन्छ, राज्यमा त्यो संयन्त्र, सक्षम संयन्त्र छ भन्ने अनुभूति राज्य चाहिँ आम नागरिकमा दिलाएर एउटा शान्ति सुरक्षाको अनुभूति, अपराधको भयबाट मुक्त, दण्डहीनताको अन्त्यको सुनिश्चितताको वातावरण सिर्जना गर्ने कुरामा राज्यको निकाय लाग्नुपर्छ। अब हाम्रो यस विषयमा योजना भनेको हामीसँग यस्ता घटनाहरूलाई सम्बोधन गर्ने फौजदारी कानुनहरू पर्याप्त छ। भोलि समयले अपुग केही देख्यो भने त्यो त अब थप ऐन संशोधनका कुराहरू, नयाँ ऐन आउने कुरा छँदैछ र यसलाई कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी चाहिँ यसमा कटिबद्ध छ। अब र यसको कार्यान्वयन, सबल कार्यान्वयन पक्ष नै यस्ता घटनाहरू न्यूनीकरण गर्ने प्रमुख आधार हो। र
यस्ता घटनाहरूमा चाहिँ जस्तो समुदाय प्रहरी साझेदारी जुन तपाईँहरूको नारै छ, कतिको सहयोग गर्नुभएको छ समुदायबाट यस्ता घटनाहरू घटिसकेपछि अथवा घट्न नदिनको लागि?
यस्ता कार्यक्रम मार्फत चाहिँ हुने के हो भने हामीले जस्तै यी त प्रतिनिधिमूलक घटनाहरू हुन् नि त, विभिन्न जस्तै अब धर्मगुरुहरूबाट पनि यौन शोषण भएका घटनाहरू विभिन्न अब होइन पत्र पत्रिका मार्फत यो राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको विषयमा मिडिया मार्फत हामीले थाहा पाएका छौँ। र नेपालमा पनि यस्ता घटनाहरू कानुनको दायरामा आएर अनुसन्धान भएर सजाय पाएको अवस्था छँदैछ। अब यस्ता दृष्टान्तहरूलाई हामीले समाजमा पस्किने हो ताकि खतरा जहीँ तहीँ छ, हरेक ठाउँमा हरेक मान्छे सजग रहनुपर्छ भन्ने कुरामा सबैलाई अलर्ट गराउने हो र सबै ठाउँमा सबै मान्छेले सम्भावित घटनाहरूप्रति पनि समाजका सचेत नागरिकहरूले खबरदारी आफ्नै ढङ्गले होइन, खबरदारी सधैँ रहोस् भन्ने ढङ्गले हामीले हाम्रा यो यहाँले भने जस्तो सामुदायिक प्रहरी हाम्रो साझेदारी कार्यक्रमहरू हामी जनता समक्ष, समाज समक्ष लान्छौँ र यस्ता कार्यक्रमहरूले यस्ता घटना न्यूनीकरणमा अवश्य पनि मद्दत पुग्छ।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।